यो काठमाडौँको बागबजार एरिया हो। यो क्षेत्रमा यो प्रहरीको स्कर्टिङ चलिरहेको छ। प्रहरी ट्राफिकको प्रहरीले बाटो खाली गरिरहेको छ। यो चाहिँ यो सन्दर्भ अन्तर्राष्ट्रिय मातृभाषा दिवस 2075को हो। नेपाल प्रज्ञा प्रतिष्ठानको आयोजनामा यहाँ विभिन्न जात जाति समुदायको बाजा गाजा वेशभूषासहितको र्याली भइरहेको छ। पछिल्लो समय अन्तर्राष्ट्रिय मातृभाषा दिवसको औचित्य थप चरितार्थ हुँदैछ। यहाँले हेर्न सक्नुहुन्छ, सयौँ टुङ्गा फुलहरू फुलबारी नेपालमा यसरी आफ्ना सांस्कृतिक भाषामा विविधता भएको छँदैछ। यस क्रममा सांस्कृतिक पाटोलाई प्रवर्धन गर्न जरुरी ठानेकै कारणले नेपाल प्रज्ञा प्रतिष्ठानले हरेक वर्ष नै यस्ता खालका कार्यक्रमहरू गर्दै आएका छन्। हामीले पश्चिमा संस्कृतिको अनुसरण गरिरहँदाखेरि हाम्रा मौलिक वेशभूषा, मौलिक भाषा, संस्कृतिको कतै चाहिँ विचलन आयो कि भन्ने कुरा स्वाभाविक हिसाबले उठि नै रहेको छ। यो मानेमा अहिले पछिल्लो तथ्याङ्क हेर्दा नेपालमा झन्डै 119 भन्दा बढी जात जाति भए तापनि आफ्ना मातृभाषा बोल्ने समुदाय कमै रहेका छन्। ती भाषाहरूको संरक्षण, सम्वर्धन, प्रवर्धनका लागि केन्द्रित गरेर प्रज्ञा प्रतिष्ठानले हरेक वर्ष अन्तर्राष्ट्रिय मातृभाषा दिवसको उपलक्ष्यमा मातृभाषा कविता गोष्ठी तथा प्रतियोगिता नै आयोजना गर्ने गरेको छ। यसले पक्कै पनि भाषाको विकासमा एउटा जागरण ल्याउने नै छ र आफ्नो अस्तित्वको खोजी गर्ने क्रममा यी चिजहरू एउटा बलियो खम्बाको हिसाबले, धरोहरको हिसाबले स्थापित हुन जरुरी छ। यो मामिलामा सरकारको एउटा अङ्गको रूपमा स्थापित नेपाल प्रज्ञा प्रतिष्ठानसँग विभिन्न सङ्घ संस्था जुटेका छन्। तामाङ समुदायको यो काठमाडौँ वरिपरिको बाक्लो बसोबास थापलो भइरहेको अवस्थामा यी समुदाय सँगसँगै काठमाडौँ उपत्यकामा रहेका नेवार, नेपालका विभिन्न भागमा बसोबास गर्ने धिमाल, त्यसै गरी शेर्पा, राई, लिम्बू, सुनुवार लगायतका विभिन्न जात जातिकै पनि यो र्यालीमा सहभागिता रहेको छ। तराई, हिमाल, पहाडमा बसोबास गर्ने विभिन्न जात जातिले आफ्ना भाषा बचाउनका लागि विभिन्न अभियानहरू चलाइरहँदाखेरि यसरी एउटा जागरणको हिसाबमा एक ठाउँमा थप विचार मन्थन गर्ने थलो नेपाल प्रज्ञा प्रतिष्ठानले दिने गरेको छ। यसमा तामाङ समुदायकै विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू छन्। तामाङ स्रष्टा समाज, तामाङ दाजाङ, नाङसाल क्लब नेपाल, सेलो फाउन्डेसन, सेम्लिङहान लगायत संस्थागत हिसाबमा यहाँ उपस्थित नभए पनि यी संस्थामा आबद्ध रहेका विभिन्न व्यक्तित्वहरूले सहभागिता जनाइरहेका छन्। र यहाँले